अन्त मेरो पाला दिनुहोस् न, तपाईँले त बोल्दा म त एकदम ध्यानले सुनिरहेको थिएँ, एकदम साधु जस्तै बनेर सुनिरहेको थिएँ। अब मेरो सुन्ने क्यापेसिटी लोकतन्त्र गणतन्त्रवादी भन्नुहुन्छ, तर तपाईँ एउटा चाहिँ सुन्ने सक्ने चाहिँ क्यापेसिटी छैन जस्तो लाग्यो।
होइन हो, तर एउटा कुरो त्यहाँ मिस्टेक आएपछि करेक्सन त गराउनु पर्यो नि त।
तपाईँलाई म के भन्छु भने त्यो धैर्य गरेर सुन्ने पनि क्षमता हुनु पर्यो, किनभने हामी तन्त्र कस्तो भन्यो भने राष्ट्रवादी तन्त्र हो।
कुनै पनि हालतमा राजा फर्केर आउँदैन।
आज मात्र बाइक र्याली थियो सर,
अर्को कुरो भने राज संस्था हाम्रो नेपाली जनतालाई आवश्यक छैन र यो नेपालको लागि राजा फापेन भन्छु क्या।
थाहा भएन
किन फापेन भनेर म कारण दिन्छु। फेरि राजालाई जनताले फालेको होइन नि, यो राजालाई त्यही राजा शाह वंशबाटै फालेको हो क्या। तपाईँ एउटा कुरो सुन्नु न, राजतर्फ हत्याकाण्ड कसले गराएको? के नेपाली जनता गएर भोट दिएको हो त राजालाई? लोकतन्त्र 2065 को आन्दोलन पछाडि जब जुन संविधान लेखिसकेपछि जुन विकास भएको छ, अहिले हाम्रो गाउँमा कमसेकम गाडी पुगेको छ। हामी कमसेकम पहिला हामी 3 दिन हिँडेर जानु पर्यो भनेदेखि अहिले 8 घन्टामा मेरो गाउँ पुग्छ नि त। त्यो सुविधा त मैले लोकतन्त्र गणतन्त्र ल्याएँ त, समावेशी समानुपातिक लोकतन्त्र गणतन्त्र ल्याएँ नि त।
समानुपातीबाट आएका जनताले धिक्कार गरिदिएका, जनताले हराइसकेका त्यस्ता पार्टीको सिफारिस भएर प्रधानमन्त्री बनिरहेछ, मन्त्री बनिरहेछ।
अहिले कस्ता छन् भनिदिनुहोस् त, अहिले कस्ता छन् त्यसो भने?
आज कुनै पनि लोकतन्त्र गणतन्त्रमा बहुमत दिएर चाहिँ प्रधानमन्त्री बन्ने कोही क्यापेसिटी छ प्रधानमन्त्रीको? राष्ट्रपतिको कोही क्यापेसिटी छ?
राजा चाहिँ म चाहिँ सबम अधिकार राजामा थियो। राजाले जे कानुन, राजाले कानुन लाग्दैन थियो, राजाले जे गर्न मन लाग्छ त्यो गर्न पाउँथ्यो। सुन्नु, देशको संविधान जुन छ त्यो संविधानभन्दा माथि को हुन्थ्यो? राजा हुन्थ्यो।
कुनै राजावादी भनेको दुई चारजना राजावादी सडकमा आएर राजतन्त्र आउँछ भनेर चाहिँ आउनु सक्दैन भनेर लोकतन्त्र गणतन्त्रवादीले भनिरहेछ। त्यो राजतन्त्र भन्ने के नेपाली नागरिक होइन? त्यही नागरिकले लोकतन्त्र गणतन्त्र ल्याएको होइन?
दर्शकवृन्द, हार्दिक स्वागत छ। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ, गणेश बज्राचार्य र एलिजर तामाङ। हजुरलाई स्वागत छ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समयमा बजार अहिलेको मार्केट अथवा राजनीतिक माहौल तातिरहेको छ। एकतर्फ राजा र अर्कोतर्फ गणतन्त्र ठिक छ भन्नेको माहौल समाजमा एउटा चर्को बहस भइरहेको छ। के अब राजा आउन लागेको हो नि त, अथवा राजा आउनुको लागि चाहिँ अहिलेका जनताहरू के तयार भएका हुन् त? तपाईँबाट मैले चाहिँ स्टार्ट गरेँ।
सर्वप्रथम यो प्रश्नको उत्तर मैले धेरैचोटि दिइसकेको पनि छु र हामीले एउटा प्राकृतिक हिसाबको कुराकानी गर्दै गर्दाखेरि कुनै चिज मरिसकेपछि त्यो फेरि जीवित हुँदैन क्या।
हजुर,
त्यो बगिका आएको कुरो खोलो बगिसकेको छ, त्यो पछि फर्केर आउँछ भनेर चाहिँ त्यो सम्भव छैन। त्यो बगिसकेपछि बगिसक्यो। यसै हिसाबले कुरा गर्दै गर्दाखेरि जुन प्रकारले राजतन्त्रमा जुन 240 वर्ष राजाहरूले शासन गरिसकेपछि त्यसपछि लोकतन्त्र गणतन्त्रको जुन स्थापना भएर अहिले त्यसको अभ्यास भइरहेछ। अब फेरि राजा फर्केर आउनु भनेको यो काल्पनिक कुरा हो। यो जसले कल्पना गर्न त पाइन्छ, सपना देख्न पाइन्छ, तर त्यो कहिले पुरा हुँदैन क्या, सम्भावना छैन त्यो कुरा।
सम्भावना छैन। के भन्नुहुन्छ बज्राचार्यज्यू? राजा आउनु त सम्भावना छैन भन्ने कुरा उहाँले राख्नुभयो।
हो, उहाँले आफ्नो भनाइ राख्नु भएको छ, ठिक भन्नुभएको छ। तर उहाँलाई म के एउटा जानकारी गराउँछु कि यो 47 सालदेखि मात्रै यो प्रजातन्त्र आएको होइन। 2007 सालदेखि लिएर 2017 सालसम्म चाहिँ प्रजातन्त्र आएको थियो। त्यतिखेर पनि राजाको अन्त्य भएको थियो होइन। त्यसपछि पनि 17 सालमा फेरि राजतन्त्र आयो। भनेपछि त उहाँले भनेको अनुसारले चाहिँ जुनको बगेको खोला फर्केर आउँदैन भन्छ, जो आर्यघाटमा गएको चाहिँ फेरि त्यहाँबाट जिउँदो भएर आउँदैन भनेर उहाँले तर्क दिनुभएको छ। के यो तर्क उहाँले भनेको ठ्याक्क मिल्छ त? के 2007मा चाहिँ प्रजातन्त्र आएको कि राजतन्त्र आएको? मलाई भन्नुहोस् पहिला, भन्नुहोस् त। प्रजातन्त्र आएको, तर 2017 सालमा फेरि राजाले आफ्नो हातमा सत्ता लिएपछि त प्रजातन्त्रको त अन्त्य भइसक्यो, आर्यघाटमा गइसकेको थियो।
यसको मसँग एन्सर छ।
फेरि 46 सालमा त फेरि त्यो आर्यघाटबाट त उठेर चाहिँ लोकतन्त्र गणतन्त्र आयो नि त, प्रजातन्त्र आयो नि त। किन आयो त?
होइन, अहिले त तपाईँको चाहिँ गणतन्त्र मुलुकमा छौँ, गणतन्त्र मुलुकमा छौँ।
सम्भव त रहेछ नि त। जनताले चाह्यो भने के हुँदैन, हुन्छ।
अहिले चाहिँ हामी त राजा राजा ल्याउने भनेर जसरी सडकमा उत्रेको छ, यो त स्वाभाविक भएन नि त। यो मुलुकमा चाहिँ अब तपाईँको चाहिँ सम्भावना छैन, जनताहरू त उठेको अवस्था छैन, तपाईँहरू किन यसरी राजा राजा ल्याउने भनेर पछि लागिराख्नु भएको छ भन्नुहोस् त?
मलाई तपाईँहरूको क्वेसन सुनेर पनि हाँस उठ्छ र यो दुई चारजना पार्टीका कार्यकर्ताहरूले नेताहरूले भनेर चाहिँ जनताको हक अधिकारको लागि अधिकार चाहिँ बन्द गर्नु मिल्छ, अधिकार खोज्न मिल्छ? लोकतन्त्र गणतन्त्र कसले ल्याएको? त्यही नेपाली जनताले ल्याएको होइन?
कुनै राजावादी भनेको दुई चारजना राजावादी सडकमा आएर राजतन्त्र आउँछ भनेर चाहिँ आउनु सक्दैन भनेर लोकतन्त्र गणतन्त्रवादीले भनिरहेछ। त्यो राजतन्त्र भन्ने के नेपाली नागरिक होइन? त्यही नागरिकले लोकतन्त्र गणतन्त्र ल्याएको होइन?
तपाईँहरूले फेरि चाहिँ यो समाजलाई भाड्न खोज्नुभयो राजा ल्याउने भनेर राजाको नाम बजाएर तपाईँहरू फेरि राजनीतिक सेक्ने, रोटी सेक्ने काम गर्दै हुनुहुन्छ भनेर तपाईँहरूमाथि त प्रश्न आइरहेको छ नि।
हामीले लोकतन्त्र गणतन्त्र ल्याएको हामी जनता होइन, नागरिक होइन। यो लोकतन्त्र गणतन्त्रले नागरिकलाई के दियो त? के उपलब्ध हासिल भयो त? के प्राप्त भयो त?
होइन, कुन ठिक तपाईँलाई के लाग्छ, कुन ठिक, राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
हामीलाई त गणतन्त्र ठिक भनेर हामीले गणतन्त्र ल्याएको थियो, तर यो गणतन्त्र केही पार्टीहरूको नेताहरूलाई मात्रै ठिक भयो नि त, आम नेपालीहरूलाई त ठिक भएन। राजतन्त्रमा पनि नेपालीहरूलाई त्यति ठिक भएन र राजतन्त्र राजावादीहरूलाई मात्रै ठिक भएको हुनाले राजतन्त्रको अन्त्य गरेको हो नि त। ल्याउने त नेपाली जनता हो नि, कुनै पार्टीहरूले कुनै राजतन्त्रले ल्याएको होइन नि त। नेपाली जनताको इच्छा अनुसारले यो देश चल्ने हो, कुनै पार्टीले राजतन्त्रको अनुसारले होइन।
ओके ओके, म एलिजर सरतर्फ लाग्यो। यो तपाईँको गणतन्त्र देशमा छौँ, अहिले हामी गणतन्त्र मुलुकमा छौँ, संसारको उत्कृष्ट देशमा पनि गणतन्त्र छ, तर नेपालमा चाहिँ गणतन्त्र आएको छ तर फेरि राजतन्त्र ल्याउनुपर्छ भनेर किन जनताहरू चाहिँ सडकमा आएको छ?
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ, यो किन जनताहरू चाहिँ फेरि किन राजतन्त्रमा फेरि फर्किए?
म तपाईँको प्रश्नमा जानुभन्दा अगाडि उहाँले एउटा जिज्ञासा राख्नुभएको थियो, म त्यो विषयमा अलिकति कुरा राख्न चाहन्छु। विशेष गरी उहाँले 2007 सालको प्रजातन्त्र कुरा गर्नुभयो। त्यति बेला प्रजातन्त्र आयो, त्यो कुरो त्यो धेरै लडेर आयो। त्यसपछि बहुले प्रजातन्त्र पनि आयो, सुन्नुहोस् है, म भन्छु नि त्यो बेला प्रजातन्त्र, तर त्यति बेलाको समय चाहिँ कुरो बुझ्नुपर्ने थियो, तर त्यो कुरो बुझेको छैन जस्तो लाग्यो मलाई।
त्यो बेलामा चाहिँ माग भयो
किनभने प्रजातन्त्र त आयो भने प्रजातन्त्र त दियो, त्यो भनेको राजा सार्वभौमता हुन्छ भनेको। अहिलेको लोकतन्त्र गणतन्त्र भनेको के हो भनेदेखि संविधान सबभन्दा ठुलो, सुन्ने, अनि संविधान सबभन्दा ठुलो, र त्यसपछि त्यसको व्यवस्था पछिको सबैभन्दा जसले पनि यहाँ जे पनि हुनसक्छ।
होइन? अहिलेका नेताहरू
पहिलाको चाहिँ मन्त्रीमण्डल कसरी गठन हुन्थ्यो भन्दाखेरि चाहिँ राजाले तोकेर हुन्थ्यो। गृह मन्दिर यो मान्छे राख्ने, त्यसपछि प्रधानमन्त्री यसलाई बनाउने, अर्थमन्त्री यो बनाउने, त्यसपछि परराष्ट्र मन्त्री यो बनाउने भनेर चाहिँ राजाले तोकिएका मन जितेका व्यक्तिहरू चाहिँ त्यहाँ मन्त्रीमण्डलमा हुन्थ्यो भनेदेखि अहिले त जनतालाई नेत दिएको छ, जनताको भोटबाट जितेर जानुपर्छ त्यो मान्छे मन्त्री हुनको निमित्त, त्यो चाहिँ फरक छ। र त्यसै गरी तपाईँले भन्नुभयो नि अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि किन ऊ भयो भने एउटा कुरो के छ भनेदेखि चाहिँ
जनताहरू किन फेरि राजतन्त्रै फर्किनु ल्याउनुपर्छ भनेर किन लाग्यो?
जुन 12 वर्ष जनयुद्ध लड्यो, सुन्नुहोस् है, 12 वर्ष जनयुद्ध लड्यो, 12 वर्ष जनयुद्ध लडिसकेपछि जनता थाकिए, थाकिसकेपछि यो राजाले एउटा कुरा के हो भनेदेखि चाहिँ राजा संस्थाको विरुद्धमा जुन जनआन्दोलन भइसकेपछि राजाले आफ्नो राजगद्दी छोडिदियो, जुन सर्वभौम अधिकार चाहिँ जनतालाई दियो क्या, जनताको नासो जनतालाई दियो भनेको छ। यो कुनै खोसी लिएको होइन, यो त ज्ञानेन्द्र स्वयं आफैले खुसी साथ अब मैले चलाउन नसक्ने भए, म नसक्ने भयो भने चाहिँ दियो।
होइन, किन फर्के? किन अहिलेका नेताहरूले चाहिँ जनतालाई खुसी खुसी बनाउन नसकेर हो कि के हो खासमा?
अनि म आउँछु तपाईँको हो। त्यसपछि एउटा कुरो म तपाईँको प्रश्नमा आउँदैछु अहिले। त्यसदेखि त्यहाँ दिइसकेपछि अहिले फेरि एउटा कुरो राजनीतिक क्रममा, एउटा बढ्दो क्रममा, एउटा खिचतानो हुने क्रममा यो नेपाल देशको राजनीति कहाँ घुम्छ भनेदेखि इन्डियासँग घुम्छ। इन्डियाले पुरा एउटा छोटो भएको रूपमा हुन्छ।
होइन, घुमाएर नभन्नुहोस्, ठ्याक्कै टपिकमा भन्नुहोस् त। तपाईँले अहिलेका नेताहरूले किन जनतालाई खुसी नबनाएर फेरि राजतन्त्रमा जान खोज्या हो, के हो भन्नुहोस् त?
अनि त्यही कारणले गर्दा एउटा कुरो चाहिँ अहिले चाहिँ कसो भनेदेखि चाहिँ जब लोकतन्त्र गणतन्त्र आइसकेपछि जुन सरकार छ, जुन सरकारले चाहिँ इन्डियाले भन्ने कुरो त मानेन, सती कुरो म अहिले आउँदैछु पोइन्टमा। इन्डियाले भन्ने कुरा नमानिसकेपछि इन्डियाले अब के गर्ने, यो यिनीहरूलाई अब त घुर्की देखाउनको निमित्त अब के गर्ने भने राजावादी र देशभक्ति भन्ने केही समूहले इन्डियाबाट गएर अलिक के गर्नु थाल्यो, यहाँ सपोर्ट राजाले यहाँ सपोर्ट गर्न थाले। त्यही हिसाबले यहाँ राजालाई चाहिँ पुरा अलिकति उचाल्ने र राजाको जुन एजेन्डा बोक्ने जुन पहिला कमल थापा, त्यसपछि राभा नेपालकाहरू अलिअलि थिए, त्यही कारणले गर्दा मैले भने इन्डियाले भन्ने कुरा अहिलेको लोकतन्त्र गणतन्त्रको नेताहरूले नमानिसकेपछि यही नेताहरूलाई गनाउन निम्ति र यही नेताहरूलाई ठिक ठाउँमा राख्ने भनेर इन्डियाले त्यो जुक्तिको निम्ति चाहिँ अलिकति यो एउटा एजेन्डा अलिकति फुत्त आइदिएको हो, त्यति मात्रै हो खासमा।
अनि त्यो वातावरण कसले सिर्जना गर्यो भन्नुहोस् त?
यो जनताले चाहेको छैन। यो जनताले चाहेको भए चाहिँ यो चाहिरहेको चाहिँ राजा ल्याउनु भनेको इन्डियाले हो, अरू कसैले पनि चाहेको।
भनेपछि इन्डियाले चाहिरहेको छ अहिले राजा।
नेपाली जनतालाई यहाँ जति पनि आन्दोलन गरेको छ यसमा सबै इन्डियाको लगानी छ, इन्डियाबाट पैसा पेलिरहेको छ। त्यहाँ जतिजना मान्छे पैसा पायो त्यतिजना मान्छे उब्रेको छ। अनि जतिजना मान्छे स्वतः यदि जनता उनमा 2000 के अरे 62 63को आन्दोलन जनता उब्रिनु पर्थ्यो नि त। यदि यो राजतन्त्र गणतन्त्र मनी नपरे भए जनता सडकमा आउँथ्यो नि त। कोही जनता आउँछ यहाँ 200-400 जना मान्छे कहिले बाइक र्याली गर्ने र 200-400 जना मान्छे कहिले सडकमा नारा गर्ने, त्यसपछि सार्वजनिक के अरे सम्पत्ति तोडफोड गर्ने, अर्काको घर जलाउने, मान्छे मार्ने, गाउँमा त्यो अनैतिक क्रियाकलाप गर्ने राजा खै फर्किन आउँछ। यो सब एउटा देशमा प्रकरण परेको कुरा मात्रै हो क्या खासै।
गणेशज्यू, के तपाईँहरूले राजा चाहिँ इन्डियाको थ्रोबाट ल्याउन खोज्नुभयो के हो? तपाईँहरूलाई त गम्भीर आरोप आयो नि त।
उहाँले भन्नुभएको मैले जवाब सुनिरहेँ। म उहाँलाई के पनि एउटा जानकारी गराउन चाहन्छु भने राजाको कार्यकालमा चाहिँ मन्त्रीहरू नियुक्ति गर्दा चाहिँ राजाले नै भनेको ठाउँमा मन्त्रीहरूलाई नियुक्ति गर्थ्यो। राजा संविधानभन्दा माथि उठेर काम गर्नुहुन्थ्यो भनेर राजाका कालमा देखाउनु भयो।
त्यो होइन?
यहाँ सुन्नु न, लोकतन्त्र गणतन्त्र ल्याउँदा पनि, प्रजातन्त्र ल्याउँदा पनि राजाले नै साथ दिनुभएको थियो। इन्डियाबाट नि परिचालन भएर विश्वेश्वर मातृका प्रसाद कोइराला, विश्वेश्वर कोइराला त इन्डियाबाट आउनुभएको नि त, हो कि होइन?
प्रसाद कोइराला।
तपाईँलाई इतिहास थाहा छ छैन? राणा शासनमा त भागेको हो नि त बनारसमा, होइन, विश्वेश्वर प्रसाद कोइराला। त्यसपछि इन्डियामा आन्दोलन गर्दै गर्दै नेपालमा पनि अब लोकतन्त्र गणतन्त्र प्रजातन्त्र स्थापना गर्नुपर्छ, यो राणातन्त्र हटाउनुपर्छ भनेर चाहिँ अनि यसमा चाहिँ राजाले पनि साथ दिएर नि यो प्रजातन्त्र आएपछि त उहाँले जुन भन्नुभयो नि, राजा चाहिँ संविधानभन्दा माथि हुनुभयो। राजाको कार्यकालमा चाहिँ राजाले चाहिँ नियुक्ति गरेको मन्त्रीहरूलाई
राजाको आसपासका मान्छेहरू मात्रै मन्त्रीमण्डलमा हुन्छन् भन्नुभयो, तपाईँलाई आरोप लाउनुभयो राजावादीहरूलाई।
मात्रै मन्त्रीहरू राख्थ्यो। ल ठिक छ, उहाँले आरोप लगाउनु भयो नि, म यो लोकतन्त्र गणतन्त्र नेपाली जनताले ल्याएको हो नि त, नेपाली जनताले भोट दिएर जिताएर पठाएर चाहिँ प्रधानमन्त्री मन्त्रीको कुर्सीमा पार्टीहरूलाई ल्याएको हो नि त। तर अहिले पनि यो दलतन्त्रमा, लोकतन्त्र गणतन्त्रमा सर्वसाधारण जनताको छोराहरू चाहिँ के प्रधानमन्त्रीमा बस्नु पाएको छ? जनताले भोट दिएर जितेर पठाएको नेताहरू प्रधानमन्त्री मन्त्री बनेको छ? मलाई कुन एउटा नेताको नाम लगाउँछु, कुन नेताको भन्नुहोस् त?
बनेको छ नि सर, किन छैन? धेरै नेताहरू अहिले जनताका प्रतिनिधिहरू भएको छ भन्दैछ नि।
यहाँ सुन्नुहोस्, समानुपातीबाट आएका जनताले धिक्कार गरिदिएका, जनताले हराइसकेका त्यस्ता पार्टीको सिफारिस भएर प्रधानमन्त्री बनिरहेछ, मन्त्री बनिरहेछ।
अहिले कस्ता छन् भनिदिनुहोस् त, अहिले कस्ता छन् त्यसो भने?
आज कुनै पनि लोकतन्त्र गणतन्त्रमा बहुमत दिएर चाहिँ प्रधानमन्त्री बन्ने कोही क्यापेसिटी छ प्रधानमन्त्रीको? राष्ट्रपतिको कोही क्यापेसिटी छ? रामचन्द्र पौडेल जनताले तिरस्कार गरेको होइन, राष्ट्रपतिमा कसले नियुक्ति गरेको? त्यो पार्टी दल होइन। अरू राजाको दलभन्दा यो लोकतन्त्र गणतन्त्रमा हाबी भयो कि संविधानभन्दा माथि उठेर कसले काम गरिरहेछ? राजावादीले गर्यो कि यो लोकतन्त्र गणतन्त्रवादीले गर्यो? म तपाईँलाई क्वेसन छ। अर्को कुरा, इन्डियाकोबाट राजा ल्याउने भनेर चाहिँ पैसा पेलिरहेको छ भने यो लोकतन्त्र गणतन्त्र 62 63मा जनयुद्ध लड्दाखेरि भारतमा को बसेको थियो? भारतबाट कति सहयोग आएको थियो हात हतियार?
को बसेको थियो भनिदिनुहोस् त खुला।
त्यो माओवादीहरूले भारतमा लुकेर प्रचण्ड, बाबुराम भट्टराईहरू, देव गुरुङहरू, माओवादीका पुरा शीर्षक नेताहरू नेपालमा थियो कि भारतमा थियो?
के छ तपाईँसँग प्रमाण त्यस्तो?
कसकोबाट प्रमाण? तपाईँले त्यत्रो सबुत प्रमाणहरू देख्नु भएन मिडियामा?
आरोप लाउनुभयो गम्भीर नेताहरूलाई, अहिलेका चर्चित नेताहरू, यो देश गणतन्त्र ल्याउने नेताहरूलाई तपाईँले चाहिँ एकदमै आरोप लाउनुभयो सर, यो के छ तपाईँसँग कुरो?
थाहा छ प्रचण्डले त्यत्रो प्रेस मिट गरेर बोलेको, इन्डियामा त्यत्रो प्रेस वार्ता गरेको। आरोप होइन, यो हकिकत हो। माओवादीले जनयुद्ध लडेको भारतमा बसेर, नेपालमा बसेर, नेपाल त नेपाली जनतालाई मोहरा बनाएको, एउटा त हली बनाएको। तपाईँलाई याद छ कि छैन? जनयुद्ध कसले लडेको?
भनेपछि राजा इन्डियाबाट परिचालित होइन त्यसो भने
नेपाली जनताले लडेको। त्यो सोझा साधा नाबालक बच्चाहरूलाई हतियार बोक्नु लगायो, त्यो हतियार कहाँबाट आएको? भारतबाट आएको।
के?
त्यो बिजुली थियो, स्वास्थ्य चौकी ठुलो ठुलो, शिक्षाको लागि ठुलो ठुलो हस्पिटल या स्वास्थ्यको लागि ठुलो ठुलो हस्पिटल थियो भनेदेखि शिक्षा ठुलो स्कुलहरू पनि थियो। तर मेरो गाउँमा बत्ती पनि थिएन, रोड पनि थिएन, त्यसपछि हेल्थ पोस्ट पनि थिएन। जब म 5 क्लासमासम्म मात्र पढ्ने स्कुल थियो भनेपछि त्यति बेला समानुपातिक समावेशी भन्ने कुरा थिएन नि त। तर काठमाडौँमा त यहाँ युनिभर्सिटी सबै थियो त।
अहिले सबै छ सर, अहिले के छ?
अहिले त सबै छ, अहिले सबै पुग्यो। जब लोकतन्त्र 2062 को आन्दोलन पछाडि जब जुन संविधान लेखिसकेपछि जुन विकास भएको छ, अहिले हाम्रो गाउँमा कमसेकम गाडी पुगेको छ। हामी कमसेकम पहिला हामी 3 दिन हिँडेर जानु पर्यो भनेदेखि अहिले 8 घन्टामा मेरो गाउँ पुग्छ नि त। त्यो सुविधा त मैले लोकतन्त्र गणतन्त्र ल्याएँ त, समावेशी समानुपातिक त लोकतन्त्र गणतन्त्र ल्याएँ नि त। अहिले पहिला हामी एउटा चामलको के अरे बोक्रा बोकेर धादिङ बेसीबाट एक हप्ता लोक के अरे बोकेर गाउँ पुऱ्याउनु पर्थ्यो भने अहिले मेरै गाउँमा चामल किनेर खान पाउँछ नि त। र त्यहाँ विभिन्न किसिमको कुराहरू किनेर पाउँछ। अनि मेरो गाउँमा उब्जेका खानेकुराहरू काठमाडौँसम्म ल्याएर खान पाउने अवस्था भएको छ नि त। यो कुरा त लोकतन्त्र राजाको बेलामा त थिएन नि त।
थिएन, परिवर्तन धेरै भएको छ।
राजाको बेलामा त घरियो भने त अर्को कुरो के भन्छ भने राजाको बेलामा 9-10 पल्ट प्रधान के अरे मन्दिर भएको, गिरे मन्दिर समेत भएको बुद्धिमान तामाङको गाउँ हो हाम्रो गाउँ भनेको। तर त्यत्रो मन्दिर भइसकेको व्यक्तिको गाउँमा समेत बत्ती पुगेन भने अहिले भर्खर 1 वर्ष भएको छ बत्ती पुगेको, रोड पुगेको भर्खर 1 वर्ष भएको छ।
भनेपछि शिक्षाको कुरामा त कुरै छोडौँ, राजा भने त राजाको पालामा मन्दिर भएको, गृह मन्दिर भएको बुद्धिमान नामको गाउँ
भनेपछि राजाको पालामा देश अन्धकारमा थियो, देश अन्धकारमा, तपाईँको भनेको सार भनेको राजाको पालामा अन्धकार थियो देश।
हो, त्यति बेला अन्धकारै थियो। त्यति बेला मैले भनेको चाहिँ समूहवादी समावेशी भन्ने कुरो थिएन क्या।
ओके, म गणेशजी,
सहरमा सबै कुरो हुन्थ्यो, आफू आफू मन पर्ने ठाउँमा जहाँ गएर पनि उ गरिन्थ्यो, आफूले मोज मस्ती गरिन्थे।
त्यसो भने सर जनताहरू किन राजा फेरि राजा ल्याउनु पर्छ भनेर किन सडकमा आइरहेका छन्?
जनता को जनता आएको छ तपाईँले भन्नुहोस् न, को जनता चाहिँ आएको छ? यो पार्टीका केही व्यक्तिहरू, पार्टीका केही एजेन्डा राखेका व्यक्तिहरू मात्रै गरेको छ नि त, जो परिचालित, जो पैसामा बिकेका व्यक्तिहरू मात्रै हिँडिरहेको देख्छु।
तिनीहरू के परिचालित हो सर? कोबाट परिचालित छन् भन्नुहोस् त?
ल अहिलेसम्म पनि तपाईँ लोक गन्न राजतन्त्र आयो भनेर पुरा जनता ओर्लिएको भए राजतन्त्र आइसक्थ्यो होला नि त। कति उठेको त कति वर्ष भइसक्यो त।
के सम्भावना के देख्नुहुन्छ तपाईँ?
कुनै पनि हालतमा राजतन्त्र आउँदैन।
तर राजावादीहरूले 15 गते राजा जसरी पनि यो चाहिँ जेठ मसान्तसम्म राजा फर्काउने भनेर उहाँहरूले आन्दोलन घोषणा गरिसक्नु भएको छ सर, के भन्नुहुन्छ?
मैले भने नि त्यो सपना र कल्पना मात्रै हो, कुनै पनि हालतमा राजा फर्केर आउँदैन।
आज मात्र बाइक र्याली थियो सर,
अर्को कुरो भने राज संस्था हाम्रो नेपाली जनतालाई आवश्यक छैन र यो नेपालको लागि राजा फापेन भन्छु क्या।
थाहा भएन
किन फापेन भनेर म कारण दिन्छु। फेरि राजालाई जनताले फालेको होइन नि, यो राजालाई त्यही राजा शाह वंशबाटै फालिएको हो क्या। तपाईँ एउटा कुरो सुन्नु न, राजदरबार हत्याकाण्ड कसले गराएको? के नेपाली जनता गएर भोट दिएको हो त राजालाई, वीरेन्द्रलाई?
कसले गर्यो भनिदिनुहोस् त,
हो, त्यो अब अनुसन्धान गर्नु पऱ्यो नि त। त्यो त त्यो राजदरबारभित्र पस्ने को थियो?
कसले गर्ने त्यो?
राज परिवार मात्रै बस्न सक्छ नि त, अरू मान्छे भित्र बस्न सक्थ्यो त राजशास्त्रले हो।
के तपाईँले सिधै ज्ञानेन्द्र शाहमाथि आरोप लगाउनु खोज्नु भयो?
शाह वंशकै व्यक्तिले। अर्को कुरो तपाईँ शाह वंशको जुन राजगद्दीमा बस्ने मान्छेहरू छ नि, बाउले छोरा मारेको छ, छोराले बाउ मारेको मात्रै कथा छ, रगतको खोला बगेको इतिहास मात्रै छ त यहाँ राजगद्दी बस्ने कुरा त। जति पनि राजाहरू मारेको छ, आफ्नै छोराले मारेको छ, आफ्नै भतिजले मारेको छ, हो कि भन्नुहोस् न। तपाईँ एउटा भीमसेन थापादेखि लिएर तपाईँ हेर्नुहोस्, जुन जङ्गबहादुर राणादेखि चाहिँ त्यो रगतको खोलोमा चाहिँ राजसंस्था स्थापना भइदियो, रगतकै खोलो बगेर चाहिँ
अब सम्भावना छैन, अब सम्भावना छैन।
राजसंस्था समाप्त भए। अब त्यही कारणले गर्दा कुनै पनि हालतमा चाहिँ राजसंस्था फर्क्यो, किनभने शाह वंशमा राजा चाहिन्छ र राजसंस्था चाहिन्छ भन्ने मानसिकता भएको व्यक्ति कोही पनि छैन।
गणेशजी के भन्नुहुन्छ तपाईँ? उहाँले जसरी भन्नुभयो राज संस्था यो देशमा आवश्यक छैन, अब चाहिँ उन्नत टाइपको चाहिँ गणतन्त्र चाहिन्छ भन्ने जस्ता उहाँले कुराहरू गर्नुभयो। यो देशमा राज संस्था त आवश्यक छैन, तपाईँ किन राजा खोज्दै हुनुहुन्छ?
हामी राजा खोजेको होइन, जनताले राजा खोजिरहेछ।
उहाँले भनिसक्नुभयो राजा खोजेको होइन त, कुरो बुझ्नु पऱ्यो त, राजा खोजेको होइन।
यहाँ सुन्नुहोस्, हामीले राजा खोजेको होइन, नेपाली जनताले राजा खोजिरहेछ। अब यो तन्त्रमा हेर्नुहोस्, यो अलिकति मलाई उहाँले जवाब सोध्नु भएको थियो, क्वेसन गर्नुभएको थियो, म
राजामा आउने त सबै परिचालित मात्रै भनेर भन्नुभयो उहाँले। तपाईँहरू परिचालित कोबाट भनिदिनुहोस् त, तपाईँहरू कहाँ कोबाट परिचालित हुनुहुन्छ?
परिचालन म तपाईँलाई बिस्तारै भन्दैछु कोबाट परिचालन भएको। राजाको पालामा चाहिँ उहाँको चाहिँ सामानहरू चाहिँ भरिया बोकेर आउनु पर्थ्यो, बिजुली बत्ती पुग्दैन थियो। उहाँको नेता गृहमन्त्री के तामाङ भन्नुभएको थियो, उहाँ चाहिँ आज 34-35 वर्ष बित्यो राजाले सत्ता राजगद्दी छोडेको। लोकतन्त्र गणतन्त्र आएको 34-35 वर्ष भइसक्यो। अहिले भर्खर एक वर्ष अगाडि मात्रै त्यहाँ उहाँको गृहमन्त्रीको जिल्लामा चाहिँ गृह जिल्लामा चाहिँ बत्ती पुग्यो। भनेपछि 34 वर्षसम्म त राजाको कार्यकालमा जति विकास भएको थियो त्यो पनि विनाशै गरेर बसिरहेको थियो, सबै भ्रष्टाचारै गरेर बसिरहेको थियो। भनेपछि उहाँले अलिकति उदाहरण दिनुभएको थियो नि, अहिले भर्खर एक वर्षपछि गृहमन्त्री राजाको पालामा भएको गृहमन्त्री अहिले एक वर्ष मात्रै भयो कि उहाँको घरमा चाहिँ गाउँमा चाहिँ बत्ती गएको अरे काभ्रेमा भनेर उहाँले उदाहरण दिनुभयो। भनेपछि यो लोकतन्त्र गणतन्त्र आएको त 2046 साल सडदेखि हो, धादिङमा 46-47 देखि लोकतन्त्र
धादिङमा भन्नुभयो।
होइन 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 होइन, तपाईँले यो बुझेकै छैन।
गणतन्त्र आएको यतिकै वर्षसम्म लोकतन्त्र गणतन्त्रले विकासको नाममा एउटा सिङ्गो नाम भाँचिकन अब यो समय अनुसारले विकास।
2064 62मा त आन्दोलन भएको छैन, कसरी 46मा आयो फेरि?
यहाँ सुन्नुहोस्, राजाको पालामा उद्योग कलकारखाना, हस्पिटलहरू, विश्वविद्यालयहरू थियो कि थिएन?
होइन, तपाईँले त्यो कुरो बुझ्नु न। अनि मैले तपाईँलाई यहाँ रोकेँ, सुन्नुहोस् न, एउटा मेरो विचार छ सर, सुन्नुहोस् है।
पढ्ने लेख्ने एउटा थियो कि थिएन?
तपाईँले एउटा कुरो पनि लोकतन्त्र गणतन्त्रको आन्दोलन त 62-63मा भएको छ भने कसरी
नेपाली जनताहरू रोजगार पाउँथे कि पाउँदैन थियो? आज लोकतन्त्र गणतन्त्रमा आएपछि आज
ल पाले पालो, पाले पालो सर है।
65 भयो?
लोकतन्त्र गणतन्त्र मेरो पाला दिनुहोस् न, तपाईँले त बोल्दा म त एकदम ध्यानले सुनिरहेको थिएँ, एकदम साधु जस्तै बनेर सुनिरहेको थिएँ। अब मेरो सुन्ने क्यापेसिटी लोकतन्त्र गणतन्त्रवादी भन्नुहुन्छ, तर तपाईँ एउटा चाहिँ सुन्ने सक्ने चाहिँ क्यापेसिटी छैन जस्तो लाग्यो।
होइन हो, तर एउटा कुरो त्यहाँ मिस्टेक आएको करेक्सन त गराउनु पऱ्यो नि त।
तपाईँलाई म के भन्छु भने त्यो धैर्य गरेर सुन्ने पनि क्षमता हुनु पर्यो, किनभने हामी तन्त्र कस्तो भन्यो भने राष्ट्रवादी तन्त्र हो। उहाँले जुन राजाकोलाई चाहिँ औँला उठाउनु भयो, राजाको हत्या गरेर ज्ञानेन्द्रले गरेको भनेर उहाँले भन्नुभयो। खास भन्नु त उहाँ त राजाको पालमा त यहाँ सुन्नुहोस्, राजाको पालमा यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् न।
के हो ज्ञानेन्द्र शाहले चाहिँ राज संस्थाको
ए तेरिका, मेरो कुरा सुन्नुहोस् न पहिला।
सकेको अवस्था उहाँले भनिसक्नु भएको छ।
यहाँ सुन्नु, म त्यसको खण्डन गर्नु पऱ्यो नि त।
उहाँ राजाको कार्यकालमा त्यो नारायण दरबारको ढोकाबाट भित्र पनि छिर्नु भएको थिएन होला। भनेपछि हत्या हिंसा हुँदाखेरि उहाँलाई कसरी यो जानकारी भयो त? यदि जानकारी भएको भए त ज्ञानेन्द्र शाहलाई त किन हत्कडी लगाउन सक्नु भएन त? लोकतन्त्र गणतन्त्रवादी किन 34-35 वर्षसम्म त मुर्दसीबाट बसियो त? आज लोकतन्त्र गणतन्त्र हिजो भर्खर आएको लोकतन्त्र गणतन्त्र हो। कतिको अन्याय अत्याचार भएको त यसरी नै लोकतन्त्र गणतन्त्र तपाईँ हामीले देखेन। आज प्रत्येक नेपालीको घरको जनताहरू सडकमा निस्केर आफ्नो हक अधिकारको लागि, आफूलाई बाँच्न पाउनको लागि रोजगार, स्वास्थ्य, शिक्षा चाहियो, दाना पानी चाहियो भनेर अधिकार खोज्दै हिँड्छ। के राजाको पालामा यसरी नेपाली जनताहरू चाहिँ अधिकार पाउनुको लागि कहिले आन्दोलन गर्नु परेको थियो? तपाईँको बुवा मेरो बुवाहरू पनि त यो राजतन्त्रमै जन्मेको हो नि त। जे जस्तो भए पनि दुई चार क्लास पढेको थियो नि त। आज हेर्नुहोस् कति ती गरिब आमा बुवाको छोराछोरी पढ्नु पाउँदैन, सरकारी स्कुलमा निःशुल्क छ भन्छ, खालि स्कुल मात्रै खोलेछ, त्यहाँ टिचर छैन, शिक्षक छैन, कापी छैन, कलम छैन, खानुको लागि दाना छैन। अनि त्यो बच्चाहरू त्यो स्कुलमा पढेर साध्य हुन्छ? अहिले पनि दुर्गा ठाउँमा, अहिले पनि रोल्पा काका जिल्लामा अहिले पनि नुन चाहिँ 100 रुपियाँ 1000 रुपियाँ किलो छ, अहिलेसम्म त्यहाँ विकास भएको छैन। अझै कति त्यस्तो दुर्गम क्षेत्रमा बत्तीको योजना गएको छैन। डेभलप कसरी हुन्छ? 2 दिनमै डेभलप हुने हो? विकसित देश कसरी भयो? अमेरिका जापान कसरी डेभलप भयो? नेपालमा त्यसरी लोकतन्त्र गणतन्त्रमा गर्न सक्यो?
सर, राजतन्त्रमा सबै अन्धकार थियो, अहिले चाहिँ उज्यालो छ भनेर भन्नुभएको छ उहाँले त।
उज्यालो छ। अहिले तपाईँलाई गाउँमा देखाइदिउँ, अहिले पनि नेपाली जनताले विद्युत पाएको छैन।
ठाउँ ठाउँमा रोड पुगेको छ, स्कुल कलेजहरू पुगेको छ, स्वास्थ्य शिक्षा फ्री छ भन्नुभएको छ उहाँले।
राजाको कार्यकालमा थिएन स्वास्थ्य शिक्षा फ्रीहरू, दबाई औषधि उपचार थिएन, निःशुल्क उपचार थिएन। आज त्यो उद्योग कलकारखाना छ। आज तपाईँ उपचार गर्नुको लागि बिमा गर्नुहोस्, अनि त्यो पनि लाइनमा बसेर कार्ड बनाउनु पर्छ बिमाको। 1 लाखको बिमा भन्नुहोस्, 3500 4000 रुपियाँ राख्नुहोस्, अनि मात्रै हस्पिटलमा के अरे उपचार मात्रै पाउँछ, औषधि सबै अर्को दोकानबाट किनेर ल्याउनु पर्ने त्यस्तो अवस्था छ लोकतन्त्र गणतन्त्रमा। म के भन्न चाहन्छु भने मलाई राजा ल्याऊ भन्ने मेरो हृदयबाट होइन, म राजावादी होइन। राजावादीले जब लोकतन्त्र गणतन्त्रमा राजा ल्याउँछु भनेर जनताहरू आएपछि किन हामीले लोकतन्त्र गणतन्त्रवादीले स्वागत नगर्ने त? हेरौँ न, लोकतन्त्र गणतन्त्रलाई 35 वर्ष हेरे त, 240 वर्ष राजा कार्यकाल चलाउन सक्यो। यो लोकतन्त्र गणतन्त्र 240 वर्ष चलाउन सक्ने हैसियत छ अब नेपाली जनताहरू यो लोकतन्त्र गणतन्त्रलाई स्वीकार गर्नु क्यापेसिटी छ अब नेपाली जनतामा?
ओके ओके ओके, म एलिजर सरसँग भन्छु, के उहाँले भन्ने कुरा सही हो? अहिले त झन् अन्धकार छ भन्नुभयो उहाँले,
अहिले उहाँले के भन्नुभयो सुन्नुभयो।
अहिले त सबै झन् समस्या छ भन्नुभयो।
एउटा कुरो के छ भने उहाँले मलाई खुसी लाग्दो कुरो चाहिँ म राजावादी होइन, मलाई राजा चाहिँदैन भन्नुभएको छ। त्यही गरेर बुझ्नु पऱ्यो कि त्यो एजेन्डा उहाँले किन उठाउनु भयो भन्ने कुरा त्यही भएर बुझ्नुभयो होइन है।
राजावादी म राजावादी होइन, म एउटा राष्ट्रवादी हो।
अर्को कुरो तपाईँले पहिलाको समयमा र अहिलेको समयको परिस्थिति हेऱ्यो भने तपाईँ हेर्नुहोस् है, हरेक कुराहरूमा परिवर्तन आइसकेको छ, धेरै डिफ्रेन्ट आइसकेको छ। शिक्षा क्षेत्रमा हो भनेदेखि त पहिला पहिला औँला गनेर मात्रै एसएलसी पास गर्ने मान्छे, मेरो गाउँको सेकेन्ड लटको एसएलसी दिने मान्छे म हो मेरो गाउँमा भनेपछि पहिला अहिले त मेरो गाउँमा हजारौँ जनाले एसएलसी दिइसकेको छ। भनिसकेपछि अब हेर्नु न, राजतन्त्र हुन्थ्यो 240 वर्ष भनेको थोरै होइन नि। 240 वर्षको पिरियडमा देश विकास गर्नको निम्ति त राजाले राम्रो सोचेको भए त हुन्थ्यो होला नि त। उहाँहरूले राम्रो प्रकारले सोचेको भए, राम्रो प्रकारले गर्न खोजेको भए चाहिँ अब के अरे अलिकति यो विकासको मोडल ल्याएर नेपाल जसले यसो गर्छु भनेर चाहिँ विकास गराउन खोजेको भए चाहिँ विकास गर्नको लागि त हामीले उदाहरण हेर्न सकिन्छ। जस्तै हाम्रो देशभन्दा गई गुज्रेको साउथ कोरियाले हेर्न सकिन्छ। साउथ कोरियाको विकास गयो भने कहाँ पुगिसकेको छ। त्यसपछि हामीभन्दा गई गुज्रेको तपाईँ दुबई सहरलाई हेर्न सक्नुहुन्छ, अहिले दुबई सहर कहाँ पुगिसकेको छ। त्यही हिसाबले हामीले हेर्दै गर्दा हाम्रो छिमेकी देशहरूलाई र हाम्रो देशलाई तुलना गर्दैदेखि हाम्रो आर्थिक भौतिक हिसाबले कुन स्तरमा हामी छौँ भन्ने कुरा पनि हामी आउँछौँ नि त। तर राजाको पालामा यति हामीलाई 240 वर्षसम्ममा उहाँले विकासको कुराहरू ल ठिकै छ त, 40-50 वर्ष 100 वर्ष नै उहाँले मोजमस्ती गर्नुभयो अरे, देश विकास गर्नु भएन अरे। तर 140 वर्ष मात्रै उहाँले देशको लागि सोचिदिनु भएको भए यो देशको परिस्थिति कहाँ पुग्थ्यो, हाम्रो देशको जीवन स्तर कहाँ पुग्थ्यो, नेपाली जनताको जीवन स्तर कहाँ पुग्थ्यो नि त। त्यो त सोचेको त देखिँदैन। समय समस्या समस्या, दुःखै दुःख, कष्टै कष्ट, सिटमल नखान नपाएर मरेको छ। मेरो सत्य कुरो म आफू मेरो परिवारकै कुरा गर्छु। राजा हुने बेलामा समयको हुँदा गर्दाखेरि मेरो दिदीले सिटमल खान नपाएर के अरे खाना खान नपाएर मेरो दुईजना दिदी बितेको छ। कारण किन? सिटमल खान नै पाएन, बिरामी भयो, स्वास्थ्य उपचार छैन। अहिले हो भनेदेखि मेरो दिदी बाँच्न सक्थ्यो नि त, कमसेकम गाउँमा हेल्प त छ, औषधि खान त पाउँथ्यो। र राजाले त्यति जनताको वास्ता गरेको म देख्दिनँ क्या। त्यही कारणले गर्दा जनताले वास्ता गरेको भए चाहिँ, देशको वास्ता गरेको भए विभिन्न किसिमको कुरा गर्न सक्थ्यो नि त।
त्यसो भने अहिलेको यो अवस्था जुन छ, अहिले जनताहरू यो देशमा भविष्य नदेखेको अवस्था छ। त्रिभुवन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा रोजगारको लागि विदेश जाने हजारौँ मान्छेहरू छ अनि रोजगार नपाएको अवस्था छ। जहिले यहाँ चाहिँ विभिन्न किसिमका आन्दोलन भइरहेका छन्। यो ठिक छ त्यसो भने?
तर ठिक छ भन्दिनँ, तर एउटा कुरो म भन्छु, सुन्नुहोस्, म एउटा कुरो सुन्नुहोस् है, यो देशमा गर्नेहरूको लागि छ।
के छ सुधार्नुपर्ने कुराहरू तपाईँ भनिदिनुहोस् त।
यो देशमा कतिजना लाखौँ कमाउने युवाहरू पनि नेपालमा छ नि त। कृषि क्षेत्रमा तपाईँ हेर्नुभयो भने लाखौँ कमाइरहेको युवाहरू पनि यहाँ छ, व्यवसायहरू पनि छ। तर एउटा कुरो राजतन्त्रको बेलामा हाम्रो नेपालीहरू काम गर्नको निम्ति, म एउटा भन्दैछु, काम गर्नको निम्ति विदेशमा पनि कुनै देशसँग सम्झौता गरिदिएन क्या।
होइन, यो ठिक छैन भने
जे बस्छ नेपालमै बसोस्, पाएन नपाए नेपालै मरोस् र खाओस् कि मतलब नेपाल कुनै पनि सीमा नाका वर्किङ भिसाको लागि खोलिदिएको थिएन। अहिले त कमसेकम नेपालको सरकारले जुन लोकतन्त्र गणतन्त्र आइसकेपछि कुनै व्यक्ति सक्षम छ भनेदेखि स्किललाई जुनैसुकै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बेच्न सक्ने वातावरण मिलाइदिएको छ। यो वातावरण अनुसार चाहिँ उहाँ विदेशमा गएर पैसा हुन्छ।
हेर्नुहोस् त, नेपाली जनतालाई बेच्ने वातावरण मिलाइदिएको छ भन्छ लोकतन्त्र गणतन्त्रमा, अनि देश कहिले डेभलप हुन्छ?
त्यसबाट रिमिटेन्स बिग्रे उसले गर्दा देशको जनताको, त्यसमा समाजको, आफ्नो परिवारको सुधार भएको छ नि त। पहिला एउटा कुरो म एउटा कुरो सिटामल किनेर खान नसक्ने मान्छेले अहिले गाडी चढेर हिँड्छ, बाइक चढेर हिँड्छ, स्कुटी चढेर हिँड्छ, ठुल्ठुलो रेस्टुरेन्टमा गएर खान सक्ने क्षमता त विदेशमा गएर कमाएर ल्याएको हो नि त।
होइन, देशको स्थिति त अहिले एकदमै गरिब राष्ट्रमा छ, किन
होइन, गरिब राष्ट्रमा छ भन्दैले एउटा कुरो हामीले नेगेटिभ कुरा फैलायो भने नेगेटिभ नै हुन्छ, पोजिटिभ कुरामा फैलायो भने पोजिटिभ हुन्छ। म नेपाल जस्तो सुन्दर देश, एकदम रमणीय देश कहीँ पनि छैन। म एउटा उदाहरण दिन्छु। म आजभन्दा 3 महिना अगाडि पनि दिल्ली गएको थियो, तर मैले नेपालमा यसरी खानेकुरा खान पाइनँ क्या।
होइन जनता धनी भयो तर देश गरिब भयो भन्छ नि सर, के हो अहिले हेर्दाखेरि त
किनेर खान्छु, किनभने मैले किनेर खान्छु होइन। त्यो त होइन, एउटा कुरो के भनेदेखि जनताले त सुविधा भएर सुविधायुक्त रूपमा खानु पाइरहेछ नि त। आफ्नो जीवन एकदम लग्जरियस लाइफ प्रकारले जिउनु पाइरहेछ। नेपाली जनताको एउटा जीवन स्तर हामीले हेर्दाखेरि सबैले नराम्रो नराम्रो भन्छ नि। प्रत्येक व्यक्ति नेपालीहरूको घर जग्गा छ, छ कि छैन भने खेतबारी छ, छ कि छैन भन्नुहोस् न।
छ।
प्रत्येक व्यक्तिको छ। अनि प्रत्येक व्यक्तिलाई यहाँ कुनै कुनै के गरिकन आफ्नो खेत अरू कुरो काम गर्न नपाए पनि खेतबारी गोरेर खायो भने परिस्थिति त छ नि त। त्यसपछि
ओके, ल हामी अब
यहाँ सुन्नु सुन्नु,
विदेश, मैले भनेको विदेशको मान्छेहरू
अन्तिममा छौँ, अब
म उहाँको जवाब दिन्छु।
त्यतिसम्म नै छैन नि त।
हामी अन्तिममा छौँ, के
किनभने
नेपालको
भन्नुहुन्छ
राजा कार्यकालमा राजाको शासनमा चाहिँ नेपालमा कति उत्पादन थियो?
सुन्दरतालाई हेर्नुहोस् न
नेपालमा उत्पादन भएको अनिज कृषि प्रधान देश भनेर पहिचान थियो। नेपालमा उत्पादन भएको चिजहरू कृषिहरू विदेशमा जान्थ्यो, विदेशमा निर्यात हुन्थ्यो, पठाउँथ्यो।
सर? अहिले पनि छ त्यो त, कुन कुन देशमा हुन्थ्यो भनिदिनुहोस् त।
कुन भन जापानमा पठाउँथ्यो, बङ्गलादेशमा पठाउँथ्यो, इन्डियामै जान्थ्यो,
त्यो भनाइ मात्र हो,
त्यो
भारतमा जान्थ्यो।
कहाँ
यहाँ सुन्नुहोस्, कुनै पनि हाम्रो नेपाली जनताले राजाको पालामा चाहिँ विदेशबाट चाहिँ रासन पानीहरू लिएर खानुपर्ने अवस्था थियो।
झुटो विवरण हो नि त।
हो, यति थियो, नुन र पेट्रोलहरू चाहिँ किन्नुपर्ने अवस्था थियो, किनभने नेपालमा त्यो उत्पादन थिएन। कृषि क्षेत्रमा पनि नेपालमा टन्नै पुगेको थियो। उद्योग कल कारखानाहरू उत्पादन भएको चिजहरू सबै विदेशमा गएर त्यहाँबाट निर्यात भएर चाहिँ पैसा आउँथ्यो, डलर आउँथ्यो। नेपालको अर्थतन्त्रमा उता चढिरहेको थियो। आज प्रत्येक नेपालीले होइन पढ्न पायो भन्छ, रोजगार पाएको छ। आज नेपाली जनता नेपालमा छ, विदेशमा चाहिँ त्यो भिसा लगाइदिएछ, त्रिभुवन विमानस्थलमा चाहिँ बाहिर जाने चाहिँ त्यो व्यवस्था गरिदिएको छ लोकतन्त्र गणतन्त्रमा छ। आज नेपालीहरूको हालत के भयो विदेशमा हेर्नुहोस् त। स्वदेश आज नेपाल बन्यो। आज चाइनाले के भन्छ? नेतालाई गन्दै गन्दैन। अमेरिकाले के भन्छ? भ्रष्टाचार देश भन्छ। भारतले के भन्छ? भिखमङ्गा देश भन्छ। आज यही लोकतन्त्रमा यही पहिचान हो नेपालको। आज भ्रष्टाचार देश, भिखमङ्गा देश, नेतै नगर्ने। आज यो कुन तन्त्रमा हामी बाँचिरहेको छु? राजाको पालामा हामीहरू के इज्जत कति थियो, वीर गोर्खाली भनेर पहिचान थियो।
जनता त धनी भयो नि सर,
आज उहीँ दिल्लीमा जानुभयो, नेपालको खानेकुरा खानु पाएन भनेर गुनासो गर्नुभएको थियो। के यो लोकतन्त्र गणतन्त्रमा सिटामल खानु नपाएर मरेको त यही लोकतन्त्र गणतन्त्रमा रहेछ नि त, राजाको तन्त्रमा होइन नि त। राजाको तन्त्रमा त निःशुल्क औषधि उपचार थियो, प्रत्येक त्यो फ्याक्ट्री कल कारखानामा चाहिँ त्यो औषधि उपचार दिने चलन थियो। आज छ चलन छ? आज लोकतन्त्रमा कुनै पनि गाउँघरमा चाहिँ सिटामल किन्ने पैसा छ, खाने अवस्था छ, पढाइ छ, शिक्षा छ, स्वास्थ्य छ।
हस्पिटल पुगेको छ।
आज प्रत्येक शिक्षाको लागि विदेश जानुपर्ने अवस्था छ, डाक्टर पढ्नुको लागि विदेश जानुपर्ने छ। हिजो अस्ति चाहिँ त्यहाँनिर बेङ्गलोर भारतको देशमा दुईटा महिलाको मृत्यु भयो कि भएन पढ्नको लागि? आखिर देशलाई क्षति भयो कि भएन? यो राज्य पक्षले सरकार पक्षले किन यसलाई व्यवस्थित गर्नु सकेन? नेपालमा किन पढ्ने वातावरण मिलाउन सकेन? स्वास्थ्य शिक्षा रोजगार गर्नु सकेन, उत्पादन गर्नु सकेन? आज भारतमा लडाइँ भइरहेछ, भोलि भारतले खाद्यान्न सामानहरू इन्धनहरू रोकिदियो भने अनि यो लोकतन्त्रले कहाँबाट ल्याएर खेलाउँछ? त्यति क्यापेसिटी छ? कुनै देशसँग राम्रो सम्बन्ध छ हाम्रो भारत नेपाल? उहाँ कुन तन्त्रको जय जयकार गर्नुहुन्छ? यो नेपाली जनताले आवाज उठाएको के अर्को देशबाट आएको नेपाली जनताहरू हो? त्यही नेपाली जनताले यो लोकतन्त्र गणतन्त्र ल्याएको होइन हो कि होइन?
ओके, अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ एलिजर सर? अब अन्तिममा छौँ हामी, अब हामी लास्टमा छौँ। अब यो देशमा परिवर्तन खोजिरहेको छ, यो परिवर्तन कस्तो किसिमको परिवर्तन हो खासमा?
अब
उहाँको आरोपलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरो के हुन्छ, मान्छेमा फ्री will भन्ने हुन्छ।
हजुर,
फ्री will भन्ने कुरा चाहिँ कसैले दबाएर राम्रो लाग्न सक्दैन क्या। त्यो नेपाली सरकारको लोकतन्त्र गणतन्त्रले दिएको छ फ्री will कुराहरूलाई। तर उहाँले भन्नुभएको चाहिँ होइन, दबाएरै राख्नुपर्छ, थिच्नै राख्नुपर्छ, पाएन नपाएन नेपालमै बस्नुपर्छ, नेपालमै खानुपर्छ भने। नेपालमा म बस्दै गर्दा कि मैले 20,000 कमाउँछु भने सुन्नुहोस् है, अनि मैले 20,000 कमाउँछु भनेदेखि नेपालको लोकतन्त्र गणतन्त्रको आइसकेको व्यवस्थाले चाहिँ त्यसले विदेशमा गएर 1 लाख कमाउँछ भने 1 लाख कमाउनुहोस् भनेर उसको फ्री विलमा छोडिदिएको छ क्या।
अब विकल्प के छ? विकल्प के छ? होइन, ठिक छ, अब राजनीतिक कुरा गरौँ, त्यो जनताहरूको कुरा भयो।
अनि अर्को कुरो उहाँले भन्नुभयो नि राजाको पालेमा त त्यो समस्या केही
देश टाट
अब
थिएन भनेको
पल्टिसक्यो विदेशमा
देश
केही थिएन भन्दा राजाको पालेमा सुन्दै त्यस्तो टाइममा के
गएर नेपालीहरू विकास गर्ने युवा शक्ति
ग्रे लिस्टमा छ,
थियो?
नभएपछि देश
हजुर
देश ग्रे लिस्टमा जाँदैछ,
विकास हुन्छ हुँदैन। विदेशबाट कमाएको
होइन,
के कसरी अब यो देश
पैसाले नेपाल चल्छ, विकास हुन्छ भन्छ, के भन्ने अब?
देश विकासको कुरामा गर्दैछु है, सुन्नुहोस् है, होइन, देश विकासको कुरामा गर्नुभयो भने जब
ग्रिन लिस्टमा कसरी आउँछ?
युवा शक्ति चाहियो नि त स्वदेशमा विकासको लागि त।
सुन्नुहोस् है, नेपाल देशमा जब शिक्षाको विकासको कुरा गर्नुभयो भने जङ्गबहादुर राणा जब बेलायत गए, बेलायत गइसकेपछि नेपाल फर्काए, ओहो यहाँ पढ्नुपर्ने रहेछ, शिक्षा दिनुपर्ने रहेछ भन्ने मात्रै उसले विदेशमा गएर मात्रै नेपालमा के गर्नुभयो, शिक्षा क्षेत्रको अलिकति भए पनि दरबार स्कुलको स्थापना गर्यो।
ग्रे लिस्ट
त्यही हिसाबले जब नेपालीहरू अब देश विदेश घुम्नुहुन्छ, विभिन्न किसिमका टेक्नोलोजीहरू देख्नुहुन्छ, विकसित देशहरूको हरेक कुरा देख्नु सिकेर आउँछ, नेपाल विकास गर्नु हुने हो नि त।
नेपाल देशमा खानु छैन, नेपाली जनताहरू क्यापेसिटी छ देश विदेश घुमेर आउने, रोजगारको लागि लेबर कुल्लीको लागि गइरहेछ, आज त्यहीबाट रेमिटेन्स आइरहेछ, नेपाली जनताहरू बक्समा प्याक भएर आइरहेछ लोकतन्त्र गणतन्त्रमा।
नेपालमै उता गर्नुको उतै पलायन हुन गएको त होइन, कति वर्ष होला, तर कति त फर्केर नेपाल देशमा पनि काम गरिरहेको छ नि त, नेपाल देशमा लगानी गरिरहेको छ। त्यही कारणले गर्दा मैले भन्नु खोजेको भने यो हामी राजाको पालालाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ धेरै अन्धकारमा राखिएको थियो क्या।
होइन, राजावादी अहिले चाहिँ सडकमा छन्, अब चाहिँ के भन्नुहुन्छ राजावादीले? तपाईँको सन्देश अथवा तपाईँको सुझाव अथवा के छ, तपाईँले के भन्नुहुन्छ?
म राजावादीलाई के भन्न चाहन्छु भनेदेखि नहुने कुराको धेरै चर्चा परिचर्चा गरेर त्यो नहिँड्नु, त्यो जुन कुराहरू गइसकेको छ त्यो गइसकेको कुरालाई फेरि फर्केर ल्याउन के होला कल्पना नगर्नुहोस्। यो कुरा भन्नुभन्दा बरु क्रिएटिभ माइन्ड भन्छ। नेपाल देशमा साँच्चीकै माया हो, नेपाल देशमा साँच्ची नै नेपाल देशको माया छ, नेपाल देशमा के गर्न चाहने भने क्रिएटिभ कुराहरू ल्याउनुहोस् न, देश विकासको यो योजना भन्नुहोस् न, मोडलिटी ल्याउनुहोस् न, यो प्रकारले म देश विकास गर्छु, यस्तो यस्तो चिजहरू म ल्याउँछु, यसरी गर्छु, यो देशभन्दा म एकदम सक्षम बनाउँछु, यो देशको अनि के अरे जति पनि जनस्तरहरूको म के अरे उगास्छु भनेर चाहिँ आउनुहोस् न। यहाँ राजा चाहियो, राजा चाहियो भने भोलि गयो भने त्यो एउटा झन्डा बोकेर बाइक बोकेको छ, पर्सि गयो भने त्यो टाइम वेस्ट हो। नेपाली जनताको माइन्ड फुटाउनु मात्रै कुरो।
होइन त लोकतन्त्र गणतन्त्रमा पार्टीहरू सरकारमा भएका बालुवाले झन्डा बोक्दै नाराबाजी गर्छ, एक एक लाख रुपियाँ जनताहरूलाई यहाँ भेला गर्छु, काठमाडौँमा ल्याउँछु भन्छ।
त्यही कारणले गर्दा म उहाँहरूलाई एउटा कुरा के भन्न भन्छु भने तपाईँहरूको यो कुराहरूबाट फर्किनुहोस् भनेर म चाहिँ भन्न चाहन्छु खास चाहिँ।
त्यो जनताहरूलाई गाउँघरमै काम गर्ने रोजगारको वातावरण बनाइदिएको भए कति राम्रो हुन्थ्यो देश। आज लोकतन्त्र गणतन्त्रमा राजतन्त्र किन चाहियो भनेर आवाज उठाइरहेको छ त? के यो लोकतन्त्र गणतन्त्रको यही then हो, यही उपलब्धि हो, यही विकास हो?
तपाईँलाई
ओके, समय र समाजको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।